मैले बनाएँ चेस गेम, हजुरले पनि यसरी बनाउनुहोस्। हजुर साथीहरू, सही सुन्नुभयो। तपाईहरुलाई म आजको यो भिडियोमा साथीहरू कसरी तपाईहरुले चेस चाहिँ तपाईले बनाउन सक्नुहुन्छ, chess.com मा जस्तो चेस हुन्छ, जसरी खेलिन्छ, जस्तो यो chess.com भन्ने मेन वेबसाइट हो चेसको, जसरी खेलिन्छ यो चेस गेम यति पपुलर छ यो चेस। यसमा गुगलको एडसेन्स लगाएर यो ओनरले यति कमाइरहेछ हैन। यो अब यो त एक प्रकारले भन्ने हो भने ग्लोबल्ली रिकग्नाइज भएको वेबसाइट भयो chess.com। यस्तै तपाईहरुले यस्तै वेबसाइट चेस रिलेटेड चेस मात्रै राखेर वेबसाइट तपाईले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा आजको यो भिडियोमा म तपाईलाई बताउन गइरहेको छु। तपाईले चाहिँ चेस वेबसाइट तपाईले बनाउनु भयो भने त्यो वेबसाइटलाई तपाईले एप्लिकेसनमा कन्भर्ट कसरी गर्ने र त्यो एप्लिकेसनलाई प्ले स्टोरमा राखेर प्ले स्टोरबाट पनि अर्निङ गर्ने र प्लस तपाईले चाहिँ वेबसाइटबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। कसरी गर्ने भन्ने चाहिँ म आज यो भिडियोमा कम्प्लिट जानकारी दिन गइरहेको छु। तपाई चाहिँ मसँग अन्तिमसम्म जोडिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। ल म भिडियो स्टार्ट गरेँ है त। मैले चाहिँ तपाईहरुलाई कस्तो वेबसाइट बनाउन लगाउँछु भने यो टाइपको वेबसाइट बनाउन लगाउँछु साथीहरू, हेर्नुहोस् है। जस्तो यो वेबसाइट देख्नु भएको छ, chess white turns to move भन्ने, यस्तो खालको वेबसाइट म तपाईहरुलाई बनाउन सिकाउन गइरहेको छु। जस्तो यसमा चाहिँ तपाईले प्लेभित्र गएर टुर्नामेन्ट पनि तपाईले आयोजना गर्न सक्नुहुनेछ, प्लेयरहरूको ऱ्याङ्किङ पनि देखाउनेछ, पजलहरू हुनेछ, हिस्टोरी सब कुछ हेर्न मिल्नेछ, एकदम अथेन्टिक हुनेछ। जस्तो अनि गेम जस्तो chess.com मा जस्तो चल्छ त्यही अनुसारले हामीले यसमा पनि चेसको इन्जिन छ, सब कुछ गर्न सकिन्छ। यसमा तपाईको यहाँ मोड हुनेछ, जस्तो चुज लेभल भनेको छ, यहाँ चाहिँ hardest level, hard, normal, easy, newbie भन्ने छ। तपाईले चाहिँ जुन लेभल सिलेक्ट गर्नुहुन्छ त्यो अनुसारको एआई अटोमेटिक हुनेछ। हार्डेस्टमा राख्नुभयो भने तपाईले चाहिँ यो चेसको इन्जिनलाई जित्न इम्पोसिबल जस्तो देखिनेछ। तपाईहरु चाहिँ पर्सन टु पर्सन, व्यक्ति व्यक्तिमा पनि खेल्न मिल्नेछ, कम्प्युटरसँग पनि खेल्न मिल्नेछ, सबै खेल्न मिल्नेछ। एकदम राम्रो। जस्तो यो chess.com को फिचर छ त्योभन्दा पनि अझ एक्स्ट्रा फिचर छ यसमा। प्लेभित्र गएर हेर्ने हो भने टुर्नामेन्ट सेक्सन भनेको एकदम राम्रो एउटा भनौँ न आकर्षक सिस्टम छ, प्राइज दिने सिस्टम, जस्तो चाहिँ लिग बनाएर त्यसपछि टुर्नामेन्ट चलाएर अनि त्यसमा जित्यो भनेपछि प्लेयरहरूलाई चाहिँ ओनरले प्राइज डिस्ट्रिब्युट गर्ने त्यो टाइपको सिस्टम पनि यो यसमा यस्तो एप्लिकेसनमा रहेको छ। अब तपाईँले चाहिँ यो चाहिँ वेबसाइट हो, वेबसाइट तपाईँले कसरी बनाउन सक्नुहुन्छ चेसको भनेर म तपाईँलाई सिकाउँछु। त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई फेरि यही वेबसाइटलाई तपाईँले एप्लिकेसनमा कन्भर्ट गरेर प्ले स्टोरमा कसरी अपलोड गर्ने र प्ले स्टोरबाट कसरी रेभेन्यू जेनेरेट गर्ने, कसरी कमाउने भन्ने म तपाईँलाई जानकारी दिनेछु। तपाईँले चाहिँ फर्स्टमा चाहिँ यो chess.com जस्तो यो वेबसाइट बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने हल्का चाहिँ अब साथीहरू यति मिहिनेत गर्नको लागि, कमाइ गर्नको लागि चाहिँ हल्का लगानी चाहिँ चाहिन्छ। तर तपाईँको लगानी भनेको म चाहिँ तपाईँहरूलाई कतिसम्म भनौँ भने तपाईँहरूको बजेट यसको लागि ल 10,000 बजेट तपाईँले छुट्याउनु पर्ने हुन्छ, नेपाली रकम है। नेपाली रकम 10,000सम्म लाग्न सक्छ। मैले बनाइदिने होइन, त मैले तपाईँहरूबाट एक पनि लिने छैन, तपाईँहरूले आफै गर्ने हो साथीहरू। म तपाईँलाई सिकाउँछु कस्तो कस्तो गर्ने र तपाईँले बनाउन सक्नुहुन्छ भनेर म सिकाउँछु। र मैले पनि यो वेबसाइट बनाएर देखाउने छु, तपाईँहरूले मेरै वेबसाइटमा आएर पनि तपाईँले चेस खेल्न सक्नुहुनेछ। र कसरी गर्ने त भन्दाखेरि तपाईँ गुगलमा आएर के लेख्नु होला भने कोडस्टर लेख्नु होला है, राम्रोसँग हेर्नु होला स्पेलिङ CUDESTER, कोडस्टर लेखेर सर्च गर्नु होला। यसमा तपाईँहरूले टन्नै PHP स्क्रिप्टहरू पाउन सक्नुहुन्छ। स्क्रिप्ट हामीले बाई गर्नुपर्छ, चेसको रेडिमेड स्क्रिप्ट छ, त्यो स्क्रिप्ट हामीले पर्चेस गर्ने। PHP script लेखेको हुन्छ, त्यो PHP script लेखेकोमा तपाईँहरूले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा तपाईँहरूले सार्दै जानुभयो भने यहाँ तलतिर देख्न सकिन्छ chess game with AI PHP script लेखेको छ। यसलाई चाहिँ हामीले $30 हालेर किन्नुपर्ने हुन्छ। $30 हालेर यो हामीले स्क्रिप्ट किन्ने हो, वेबसाइट किन्ने होइन। स्क्रिप्ट हामीले जब बाई गर्छौँ, यहाँबाट बाई now दबाएपछि हामीले यहाँ चाहिँ डलर कार्डको इन्फर्मेसन राख्न लगाउँछ अथवा पेपलको इन्फर्मेसन राख्न लगाउँछ। तपाईँसँग पेपल छ भने पेपलबाट पनि गर्न सक्नुहुन्छ, नत्र भने डलर कार्डबाट तपाईँले गर्न सक्नुहुन्छ। नेपालमा तपाईँले डलर कार्ड कसरी बनाउने र डलर कार्डबाट तपाईँले कसरी चाहिँ अनलाइनमा सामानहरू खरिद गर्ने भन्ने सम्बन्धी मैले भिडियो बनाइसकेको छु। म तपाईँ त्यो भिडियो चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु अथवा माथि आई बटनमा आउनेछ, त्यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ। यो बाई नाउमा दबाउनु भयो भनेपछि तपाईँलाई म देखाउँछु खास कस्तो इन्टरफेस आउँछ। पेपल भनेर देखाउँछ यहाँ फर्स्टमा, त्यसपछि स्ट्राइप लेखेको छ, स्ट्राइप भनेर देखाउँछ। हामीले चाहिँ के गर्ने भने साथीहरू यो पेपलतिर नजाने, स्ट्राइपमा दबाएर तपाईँले कार्डबाट इन्फर्मेसन भर्ने। पेपल चाहिँ अहिले तत्काल नेपालमा चाहिँ खास लिगल छैन होइन, लिगल नभएको कारणले त्यो म तपाईँलाई आइडिया सिकाउँदैन। यो स्ट्राइपबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो भिजा कार्ड लाग्छ, भिजा भन्नु नै डलर कार्ड हो। यसमा चाहिँ $30 भनेको छ। यसमा तपाईँको प्लस $2 ट्रान्जेक्सन फी भनेको छ, $2 जोडेर 30 र 2 जोडेर $32 तपाईँले चाहिँ यो स्क्रिप्ट किन्नुपर्ने हुन्छ। स्क्रिप्ट तपाईँले $32 हालेर किनिसकेपछि तपाईँको चाहिँ जिप फाइल बनेर बस्छ। यसमा तपाईँले डाउनलोड गर्न मिल्ने हुन्छ। जस्तो म तपाईँलाई देखाउने छु, यसमा मैले एउटा किनेर पनि राखेको छु, कस्तो आएर बस्छ। जस्तो दुईवटा किनेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ, इमेज कन्भर्टर स्क्रिप्ट र प्रोगेम भन्ने मैले किनेको थिएँ। यो किनिसकेपछि कस्तो सेक्सनमा आएर बस्छ भने यसरी बस्छ। हेर्नु यहाँ, you have already purchase this file, you can download it here भनेको छ। मैले यो तपाईँले चाहिँ यो सामान किनिसक्नु भएको छ, तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ भनेर भनेको छ। यसमा त मैले क्लिक गरेँ भनेपछि देखाउनेछ साथीहरू, डाउनलोड अटोमेटिक डाउनलोड हुनेछ। कस्तो डाउनलोड हुन्छ म तपाईँलाई देखाउँछु। डाउनलोड भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ राम्रोसँग हेर्नुहोस्, डट जिप ZIP लेखेको यस्तो खालको फाइल हाम्रो कम्प्युटरमा अथवा कम्प्युटरमै चाहिन्छ। तपाईँले मोबाइलबाट यो काम गर्न सक्नुहुन्न साथीहरू, अलिक गाह्रै हुन्छ। डेस्कटप मोडमा गर्नु होला मोबाइलबाट गर्ने भए, नत्र भने कम्प्युटरबाट गर्दा राम्रो। अनि यो जिप फाइल डाउनलोड भएर बस्छ। डाउनलोड भइसकेपछि यसलाई के गर्ने भन्दाखेरि अब त्यत्तिकै त वेबसाइट बन्दैन। वेबसाइट बन्नको लागि के चाहिन्छ त डोमेन र होस्टिङ चाहिन्छ साथीहरू है। डोमेन र होस्टिङ चाहिँ तपाईँले पर्चेस गर्नुपर्ने हुन्छ। फेरि मैले तपाईँलाई त्यही त भने $32 भनेको कति हुन्छ त्यो जोड्नुहोस्, त्यसपछि त्यो स्क्रिप्ट किन्नलाई $32, त्यसपछि चाहिँ अनि डोमेन र होस्टिङ तपाईँले बाई गर्नुपर्ने हुन्छ। म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँले डोमेन होस्टिङ पर्चेस गर्नुहोला। र त्यसपछि तपाईँको ड्यासबोर्ड तपाईँले अन गर्नुहोला। ड्यासबोर्ड लेखेको हुन्छ, यो ड्यासबोर्डमा तपाईँले क्लिक गर्नुभयो भनेपछि तपाईँले कुन डोमेन लिनुभएको थियो, कुन होस्टिङ लिनुभएको थियो त्यो आउनेछ। त्यसमा तपाईँले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ वेब होस्टिङ सिङ्गल अनलिमिटेड भनेको छ। म चाहिँ सिङ्गल अनलिमिटेड लिएको छु cbniketan.com डोमेनमा। र यसपछि तपाईँ के गर्नुहोला भने साइडमा यो लगइन टु सी प्यानल लेखेको हुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सी प्यानल चाहिँ लगइन हुनेछ। लगइन भइसकेपछि तपाईँले फाइल म्यानेजर लेखेको हुन्छ यहाँनिर, यो फाइल भन्ने सेक्सनमा फाइल म्यानेजरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यो पब्लिक HTML लेखेको हुन्छ, राम्रोसँग तपाईँले चेक गर्नुहोला। पब्लिक HTML, यसमा तपाईँले ट्याक्कै क्लिक गर्नुहोला। यो तपाईँको सबै खाली हुनेछ अथवा चाहिँ तपाईँसँग त्यहाँ एउटा मात्रै फाइल हुनेछ फर्स्टमा तपाईँले किन्दाखेरि। अहिले चाहिँ मसँग यो वेबसाइट पुरै छ, त्यसै कारणले गर्दाखेरि यो सब कुछ फाइल देखाएको छ। तपाईँको चाहिँ यहाँ एउटा सिङ्गल फाइल मात्रै हुनेछ र तपाईँले यो अपलोड लेखेको छ, यो अपलोड भन्ने सेक्सनमा दबाउनु होला। त्यसपछि सिलेक्ट फाइल लेखेको छ, यसमा दबाउनु होला। र तपाईँले अघि जुन तपाईँले डाउनलोड गर्नुभएको थियो नि त्यो फाइललाई तपाईँले यहाँ ल्याएर अब अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अपलोड गर्नु होला, फाइल अपलोड गर्नु होला। अपलोड गरिसकेपछि त्यहाँनिर त्यो हरियो बोल्ने छ, हरियो बोलिसकेपछि गो ब्याक भन्ने छ, गो ब्याकमा दबाउनु होला। र तपाईँको चाहिँ त्यो फाइल चाहिँ डट जिप फर्मेटमा आउनेछ। र त्यसपछि तपाईँ दबाएर यस्तो लेफ्ट क्लिक जुन हुन्छ नि, लेफ्ट क्लिक दबाउनु भयो भनेपछि, लेफ्ट नै राइट क्लिक दबाउनु भयो भनेपछि तपाईँको त्यहाँनिर एक्सट्र्याक्ट भन्ने अप्सन आउनेछ। यहाँ चाहिँ छैन अहिले, डट जिप फाइलमा मात्र त्यस्तो अप्सन आउँछ। एक्सट्र्याक्ट लेखेको हुन्छ, एक्सट्र्याक्टमा तपाईँले क्लिक गरेर ओके दबाउनु होला। ओके दबाइसकेपछि तपाईँको चाहिँ वेबसाइट चाहिँ इन्स्टल हुन रेडी हुन्छ। रेडी भइसकेपछि तपाईँ चाहिँ त्यो जुन तपाईँले नाम लिनुभएको थियो डोमेन, त्यो डोमेन नेम यहाँ तपाईँले .com लिनुभएको के लिनुभएको थियो, .कममा लिनुभएको थियो कि .नेट लिनुभएको थियो कि के लिनुभएको थियो, त्यो तपाईँले यहाँ यसरी सर टाइप गर्नु होला र .com लेखेर इन्टर हान्नु होला। इन्टर हानिसकेपछि तपाईँको त्यहाँ वेबसाइटलाई इन्स्टल गर भन्छ। इन्स्टल गर्दाखेरि तपाईँ सब कुछ नेक्स्ट नेक्स्ट गर्दै गएर त्यहाँ विवरण भरेर तपाईँको चाहिँ पर्चेज कोड भन्ने हुन्छ, कोड चाहिँ तपाईँले पर्चेज गरेर भन्दा पनि तपाईँको त्यो उसमा जुन वेबसाइटबाट तपाईँले यो स्क्रिप्ट किन्नुभयो कोडस्टर भन्ने, कोडस्टरमा तपाईँको त्यहाँ दिन्छ त्यो स्क्रिप्ट के त्यो कोड चाहिँ ल्याएर त्यहाँ लगेर पेस्ट गरिदिनु होला र तपाईँको वेबसाइट रेडी हुन्छ। यदि तपाईँले जान्नु भएन भने तपाईँले यो कमेन्टमा लेख्नु होला, म पुरै कम्प्लिट भिडियो बनाउने छु। र अहिले चाहिँ त्यति कुरा थाहा पाउनु होला कि स्क्रिप्ट कसरी बाई गर्ने, स्क्रिप्ट पर्चेस कसरी गर्ने र कसरी चाहिँ तपाईँले चाहिँ डोमेन होस्टिङ लिने, यति कुरा तपाईँले सिक्नुभयो भने वेबसाइटलाई इन्स्टल गर्नलाई तपाईँलाई यदि आएन भने मलाई मेसेज गर्नु होला, म पनि गरिदिनेछु। अथवा फेरि त्यसमा कम्प्लिट भिडियो त्यसलाई यही चेसलाई नै मैले पर्चेस गरेर कम्प्लिट म एउटा वेबसाइटमा इन्स्टल गरेर तपाईँहरूको सामु देखाउनेछु साथीहरू। हस् साथीहरू, यही थियो भिडियो वेबसाइट सम्बन्धी टिप्स। कस्तो लाग्यो तपाईँहरूलाई? साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला र मसँग जोडिनु होला। Thank you साथीहरू।